यो भिडियोमा मैले सेकेन्डरी मार्केटबाट सेयर कसरी किन्ने त्यसको बारेमा सिकाउने छु। यदि तपाईहरु पनि सेयरमा लगानी गर्न चाहनुहुन्छ, सेयरको किनबेच गर्न चाहनुहुन्छ भने सेयर कसरी किन्ने त्यो पनि तपाईहरुले सिक्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई चाहिँ सेयर कसरी किन्ने त्यो आउँदैन भने चाहिँ यो भिडियो पुरा हेर्नु भएपछि तपाईहरुले सबै कुराहरू सिक्नुहुनेछ। र त्यसैगरी सेयर कसरी बेच्ने मैले त्यसको भिडियो अलरेडी बनाइसकेको छु, त्यो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, गएर हेर्नुहोला। र सेयर किनबेच गर्नको लागि तपाईहरुले चाहिँ टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट खोल्नुपर्ने हुन्छ। र ब्रोकर एकाउन्ट मोबाइलबाटै कसरी खोल्ने मैले त्यसको भिडियो पनि बनाइसकेको छु, त्यो भिडियोको लिङ्क पनि डिस्क्रिप्सनमा छ, गएर चेक गर्नुहोला र त्यो भिडियो हेरेर सिकेर तपाईहरुले ब्रोकर एकाउन्ट खोल्नुहोला। सो अब चाहिँ ढिला नगरिकन डाइरेक्ट मोबाइलको स्क्रिनतर्फ लागौँ, त्यसपछि कसरी लोड गर्ने पैसा र कसरी सेयर किन्ने त्यो सिकिहाल्नु। ओके, मैले चाहिँ मोबाइलको स्क्रिन ओपन गरिसकेको छु। सबै काम मोबाइलबाटै हुन्छ, तपाईहरुलाई कम्प्युटर ल्यापटप केही चाहिँदैन। अब मोबाइलमा चाहिँ तपाईहरुले सुरुमा क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र क्रोम ब्राउजर ओपन गर्नु भएपछि आफ्नो ब्रोकर तपाईहरुले सर्च गर्नुहोस्। जस्तै मेरो चाहिँ 49 TMS भन्ने रहेको छ, सो त्यही भएर मैले 49 TMS लेखेर सर्च गरेँ। त्यसपछि यो वेबसाइट आउँछ, आफ्नो ब्रोकरको वेबसाइट ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर ब्रोकरको युजर नेम, त्यसपछि यहाँनिर पासवर्ड, त्यसपछि क्याप्चा यहाँनिर जे दिएको छ त्यो यहाँनिर सेम एज it is लाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर यो जे लेखेको छ त्यो यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। त्यसपछि लगइनको अप्सनमा क्लिक गरेर लगइन गर्नुहोस् र लगइन गर्नु भएपछि यस्तो पेज ओपन हुन्छ। यदि तपाईँहरू चाहिँ यहाँनिर डेस्कटप साइटमा ओपन गरेर कम्प्युटरमा जस्तो देखिन्छ त्यस्तै तरिकाले हेर्न चाहनुहुन्छ भने चाहिँ यो थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोस्। यो गर्दाखेरि चाहिँ अलिक सजिलो पनि हुन्छ। थ्री लाइनको अप्सनमा क्लिक गरेर यो डेस्कटप साइटको अप्सनमा क्लिक गर्नुहोस्। यो गर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ सबै अप्सनहरू यहाँनिर सिरियली सबै एकैचोटि देखाउनेछ। यहाँनिर साइडमा यो अप्सनहरू छ, यहाँनिर तपाईँहरूको ट्रेड समरीहरू र तपाईँहरूको कति कोलेट्रल ब्यालेन्सहरू छ त्यो यहाँनिर देखाउनेछ। अब तपाईँहरूले कुनै पनि सेयरहरू किन्नुभन्दा अगाडि चाहिँ पैसा लोड गर्नुपर्ने हुन्छ, यानि कि पैसा भन्दा पनि अब सेयर मार्केटको भाषामा भन्दाखेरि कोलेट्रल लोड गर्नुपर्ने हुन्छ। अब त्यो लोड गर्नको लागि चाहिँ तपाईँहरूले यसरी जुम गर्दै खेलाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, जुम गरेपछि जुम भइहाल्छ, जुम आउट जुम आउट भइहाल्छ। अब यहाँनिर फन्ड म्यानेजमेन्ट अप्सन साइडमा देख्नुहुनेछ, यो फन्ड म्यानेजमेन्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ कोलेट्रल म्यानेजमेन्टको अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर लोड कोलेट्रल भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर अब यतापट्टि सेलेक्ट ब्याङ्क भनेको छ, अब सेलेक्ट ब्याङ्कको अप्सनमा क्लिक गर्ने, कुन कुन ब्याङ्कबाट लोड गर्न मिल्छ यहाँनिर सबै देखाएको छ। प्रभु ब्याङ्क छ भने आई ब्याङ्किङबाट मिलिहाल्यो, ग्लोबल ब्याङ्किङबाट मिलिहाल्यो, ग्लोबल आइएमई ब्याङ्कबाट पनि मिल्छ, खल्तीबाट मिल्छ, ई सेवा, आइएमई पे, त्यसै गरी कनेक्ट आइपिएस। सो बेस्ट भनेको चाहिँ यो तपाईँहरू ब्याङ्कहरू यो मोबाइल ब्याङ्किङहरूबाट भन्दा पनि कि त ई सेवा, आइएमई पे, खल्तीबाट गर्नुहोस्, नभए कनेक्ट आइपिएसबाट गर्नुहोला। कनेक्ट आइपिएस बनाउनु भएको छैन भने चाहिँ बनाउनु होला। कनेक्ट आइपिएसले धेरै सहयोग गर्छ र एकदम सस्तो फीमा पनि तपाईँहरूले ट्रान्सफर गर्न सक्नुहुन्छ पैसाहरूलाई। सो कनेक्ट आइपिएसहरू केही छैन भने ई सेवा, खल्तीहरूबाट गर्न सक्नुहुनेछ। सेम प्रोसेस हो। म चाहिँ यहाँनिर कनेक्ट आइपिएसबाट गर्छु, त्यही भएर मैले यो सेलेक्ट गरेँ कनेक्ट आइपिएस। र त्यसपछि यहाँनिर अब यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट मेथड भनेको छ, यसमा क्लिक गर्ने, त्यसपछि वेब यहाँनिर सेलेक्ट गर्ने। त्यसपछि यहाँनिर एमाउन्टमा अब तपाईँहरू कति लोड गर्न चाहनुहुन्छ, कुन सेयर किन्दै हुनुहुन्छ, कति पैसा चाहिन्छ त्यो पहिला हेर्नुहोस्। सो सेयरहरूको प्राइसहरू कति छ त्यो हेर्न त तपाईँहरूलाई आइ नै हाल्छ होला। तपाईँहरूले nepalstock.com.np मा तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट तपाईँहरूले चाहिँ अब कुन सेयर किन्दै हुनुहुन्छ सर्च गर्नुहोस् पहिला। जस्तै म चाहिँ यहाँनिर अहिले एचडिएलको किन्न लागेको छु, त्यही भएर मैले एचडिएल सर्च गरेँ। अहिले यहाँनिर 1215मा यहाँनिर रहेछ यसको कारोबार, यसको प्राइस यति रहेको छ, म यतिमा हालिदिनेछु यसमा। अब 1215 म 10 किता मात्रै हाल्छु भनेपछि मलाई कति चाहियो यहाँनिर अब क्यालकुलेट हिसाब गर्ने, त्यसपछि त्यो अनुसारले हाल्नु सक्नुहुन्छ पैसा। जस्तै 1215 छ अहिले, अब 1215 इन्टु 10 गर्दाखेरि 12,150 भन्दापछि 12,200-300 जति हालिदिँदा भइहाल्यो। सो म अब यति पैसा यहाँनिर लोड गर्नेछु। जस्तै यहाँनिर अब एमाउन्टमा यहाँनिर 12,200 रुपियाँ हाल्नेछु। र त्यसपछि रिमार्कमा अब के लेख्ने, अब तपाईँहरूले पे लेख्दा पनि भयो अथवा टिएमएस लोड भनेर यसरी लेख्दा हुन्छ। र त्यसपछि यहाँनिर अब सबमिटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अब यसको अप्सनमा क्लिक गर्ने र त्यसपछि अब यदि ई सेवा खल्ती सेलेक्ट गर्नुभएको छ भने यसरी आइडी पासपोर्ट लाउनु भनेको हुन्छ। ई सेवाको नम्बर र पासपोर्ट लाएर लगइन गर्नुपर्ने हुन्छ, त्यसपछि पेमेन्ट गर्नुपर्ने हुन्छ। सो मेरो यहाँनिर कनेक्ट आइपिएसको युजर नेम पासपोर्टहरू लाएर म लगइन गर्नेछु। कनेक्ट आइपिएसबाट गर्दै हुनुहुन्छ भने चाहिँ यो भनेको क्याप्चा हो र यो क्याप्चा यहाँनिर जे लेखेको छ त्यो यहाँनिर फिलअप गर्ने हो र लगइन गर्नु बित्तिकै अब यस्तो देखाउनेछ। त्यसपछि यहाँनिर अब सेलेक्ट गर्ने ब्याङ्क, त्यसपछि यहाँनिर सबमिट गरिदिने। त्यसपछि वान टाइम पासपोर्ट तपाईँहरूको म्यासेजमा आउँछ, त्यो लाउनु पर्ने हुन्छ र सबमिट गरिदिने। यति गर्नु बित्तिकै लोड भइहाल्छ तपाईँहरूको कोलेट्रल। र तपाईँहरूले लोड गरिसक्नु भएपछि लगभग 5-10 मिनट चाहिँ पर्खिनै पर्ने हुन्छ। कोही बेला छिटो पनि आउन सक्छ, कोही बेला ढिलो। मैले 5 मिनट जति कुरिसकेको छु। अब म यहाँनिर ड्यासबोर्डमा जान्छु। सो ड्यासबोर्डमा क्लिक गरेपछि यहाँनिर तल थोरै यहाँनिर डिपी वाच लिस्ट भन्नेमा आउनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ my collateral समरीमा यहाँनिर 12,200 रुपियाँ आइसकेको छ। सो यसरी यहाँनिर पैसा आइसकेपछि अब तपाईँहरू बाई गर्न पाउनुहुनेछ। अब बाई गर्नुको लागि तपाईँहरू यता साइडमा यो अप्सनहरू छ। यदि तपाईँहरूले यो डेस्कटप साइट अन गर्नुभएको छैन भने चाहिँ 3 लाइनको अप्सन यता हुन्छ, त्यहाँ क्लिक गर्दा मात्रै यो अप्सन आउँछ। तर डेस्कटप साइट अन गरेर गर्नुहोला, सजिलो हुन्छ। अब यहाँनिर साइडमा तपाईँहरूले अर्डर म्यानेजमेन्टको अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि बाई एन्ड सेलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यस्तो पेज ओपन हुन्छ। अब यहाँनिर तपाईँहरूले यो माथि जुन बाईको अप्सन छ, यो बाईको अप्सनतिर चाहिँ सेलेक्ट गर्नुहोला। त्यसपछि यो निलो देखाउनेछ। त्यसपछि यहाँनिर इक्विटी नै सेलेक्ट गरिदिनुहोस्। त्यसपछि अब सिम्बलमा मैले एचडिएल लगाएँ, तपाईँहरू कुन किन्दै हुनुहुन्छ त्यही लाउनुहोला। एचडिएल लगाएँ। त्यसपछि यहाँनिर अहिले फेरि घटेछ, देख्न सक्नुहुन्छ। अब म यति बेला किनिहाल्छु। सो यहाँनिर अब क्वान्टिटी लाउने कति किता, म 10 किता मात्रै किन्दैछु, त्यही भएर मैले 10 लाएँ। अब प्राइजमा यहाँनिर देख्न सक्नुहुन्छ यो बाई गर्नेहरूले प्राइस कति लगाएको छ र सेल गर्नेहरूले चाहिँ कति लगाएको छ यहाँनिर देखाउनेछ। जस्तै यहाँनिर सेल गर्नेहरूले देख्न सक्नुहुन्छ 1220 भन्दा यहाँनिर छोडेको छैन, तर बाई गर्नेहरूले 1217मा यहाँनिर लगाइरहेको छ। सो म पनि 1217.1 जतिमा लगाइदिन्छु, छिटो बिकोस् भन्ने चाहन्छु तपाईँहरूलाई देखाउनुको लागि। सो म यहाँनिर प्राइस भनेको अब 1217.1 लगाइदिन्छु। अरू तपाईँहरूले केही नचलाउँदा हुन्छ, यति गर्नुहोस्। त्यसपछि अब डाइरेक्ट यहाँनिर यो बाईको अप्सनमा क्लिक गर्नुहोस् र बाईको अप्सनमा क्लिक गरेपछि यहाँनिर अझै प्राइस त घट्दैछ र पनि ठिकै छ। म यतिमै यहाँनिर मैले लगाइदिएको छु, 1217.1मा मैले लगाइदिएको छु, छिटो बिकोस् भनेर मैले लगाएको। र यहाँनिर तल देखाउनेछ, म तपाईँहरूलाई एकचोटि रिफ्रेस गरेर देखाउनेछु। जस्तै यहाँनिर पेन्डिङमा छ, यदि यो बिकिसक्यो भने यो पेन्डिङबाट हट्नेछ। यदि तपाईँहरू यसलाई एडिट गर्न चाहनुहुन्छ, अब यहाँनिर प्राइस अझै यहाँनिर घटबढ हुँदैछ र तपाईँहरू अर्कै प्राइस सेट गर्न चाहनुहुन्छ भने फेरि यसरी जुम गर्नुहोस्, यहाँनिर यसरी जुम गर्नुहोस् र यहाँनिर तपाईँहरूले यो एडिटको अप्सनमा, यो पेन्सिलको अप्सनमा क्लिक गर्नुहोस्। क्यान्सल गर्नको लागि चाहिँ त्यो गोलोमा क्लिक गर्ने हो। र त्यसपछि अब फेरि यहाँनिर अब प्राइस अथवा क्वान्टिटी कति लाउन चाहनुहुन्छ, प्राइस फेरि चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गरेर फेरि यो बाईकै अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि चेन्ज हुन्छ। र यदि क्यान्सल गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर यो गोलो घेरा छ, यो गोलो अप्सनमा क्लिक गर्नुहोस्, क्यान्सल हुन्छ। र अब यहाँनिर म वेट गर्नेछु बिकिसकिन्जेलसम्ममा। यसरी नै तपाईँहरू किन्दाखेरि अब जतिमा चलिरहेको छ, जस्तै अब यहाँनिर बेच्नेहरूले यहाँनिर देख्न सक्नुहुन्छ, बेच्नेहरूले यहाँनिर 1220 भन्दा यहाँनिर छोडेको छैन, यहाँनिर लिस्टमा देख्न सक्नुहुन्छ 1220 छ। किन्नेहरूले यहाँनिर 1217, 1217.1मा लगाइरहेको छ। अब यहाँनिर प्राइस पनि 1217 नै छ, तर पनि यहाँनिर बेच्नेहरूले त्यतिभन्दा 1220 भन्दा छोडेको छैन। र जब बेच्ने मान्छेहरूले चाहिँ अब मैले लगाएको रेट जस्तै 1217.1मा मैले लगाएको छु, जब बेच्नेहरूले यतिमा बेच्छ त्यसपछि मैले चाहिँ यहाँनिर यो मेरो चाहिँ बाई हुनेछ, यानि कि मैले चाहिँ किन्नेछु, यो मेरो चाहिँ बाई भइसक्नेछ, कम्प्लिट हुनेछ। सो म केही टाइम वेट गर्नेछु, त्यसपछि मेरो बिकिसकेपछि कस्तो देखाउनेछ, त्यसपछि के के गर्नुपर्छ, कति दिनमा तपाईँहरूको मेरो सेयरमा देखाउँछ, कति दिनमा डिमेटमा आउँछ, त्यो म तपाईँहरूलाई त्यसपछि कुरा गर्नेछु। ओके, अब केही टाइम वेट गरेपछि मेरो यहाँनिर बिकिसकेको छ, यो जुन अर्डर बुकबाट चाहिँ यो हटिसकेको छ। अब यहाँनिर तपाईँहरूले साइडमा जुन अप्सनहरू छ त्यो अप्सनमा तपाईँहरूले चाहिँ यहाँनिर अर्डर म्यानेजमेन्ट, त्यसपछि डेली अर्डर बुकको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर यदि यो ओपनमा छ भने यो तपाईँहरूको बाई भएको छैन, तर कम्प्लिटेडमा छ भने यो तपाईँहरूको बाई भइसक्यो, कम्प्लिट भइसक्यो, जस्तै मेरो कम्प्लिट भइसक्यो। अब यति भइसकेपछि तपाईँहरूले अरू केही गर्नु पर्दैन, यो कम्प्लिट भइसकेपछि तपाईँहरू अब 3 दिनसम्म वेट गर्नुहोस्, 3 दिनपछि तपाईँहरूको मेरो सेयरमा देखाइहाल्नेछ। र कुनै बेलामा चाहिँ अब केही प्रब्लमहरू हुँदाखेरि चाहिँ टाइम लाग्न सक्छ। अब तपाईँहरूले जोबाट किन्दै हुनुहुन्छ उसले अब ट्रान्सफरहरू गरेन भने धेरै टाइमहरू लाग्न सक्छ।
त्यही भएर बिदाको दिन चाहिँ गनिँदैन। बिदाको दिन बाहेक अरू बेला शुक्रबार र शनिबार भनेको बिदाको दिन हो सेयर मार्केटमा, र त्यो बाहेक अरू दिनमा चाहिँ 3 दिनभित्रमा तपाईहरुको मेरो सेयरमा देखाउनेछ। त्यसपछि तपाईहरुले घटबढ भएको त्यहीँबाट मेरो सेयरबाट हेर्न सक्नुहुनेछ। ओके, तपाईहरुले किन्ने तरिका बुझिहाल्नुभयो। यदि तपाईहरुलाई बेच्न आउँदैन भने कसरी सेयर बेच्ने त्यसको मैले फुल डिटेल्स भिडियो बनाइसकेको छु। त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। च्यानलमा पनि छ, गएर हेर्न सक्नुहुनेछ। ओके, भिडियो यति नै रहेको छ। तपाईहरुलाई भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, त्यसै गरी हामीलाई फलो पनि गर्नुहोला यस्तै खाले भिडियोहरू हेर्नका लागि।